कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा हार्दिक स्वागत छ, नमन छ, बिहानीको नमन। हँसिलो अनुहारका साथमा भगवानको स्मृतिलाई आफ्ना हृदयमा राख्दै आउनु श्रीमद्भागवत महापुराणको स्वाध्यायलाई प्रारम्भ गरौँ। तेस्रो स्कन्धमा हामी छौँ, 15औं अध्याय चलिरहेको छ। 15औं अध्यायमा योगीजनहरू सनकादिहरू भगवानको दर्शनको इच्छा राखेर वैकुण्ठ लोकमा पुग्नु भएको छ। अब यी योगीजनहरूको कथा, योगीजनहरूले दर्शन गरेको वैकुण्ठ धामको वर्णन व्यासजी महाराज गर्दै हुनुहुन्छ। 26 नम्बरको श्लोकसम्म हामीले आवृत्ति गरेका छौँ। भगवान श्री हरिको निवास स्थान, सबै लोकले वन्दना गर्नेवाला स्थान, जहाँ ठुल्ठुला देवताहरूका राम्रा सुन्दर सुन्दर विमानहरू पंक्तिबद्ध रहेर स्थित रहेका छन्, यस्तो दिव्य वैकुण्ठ लोकमा, अर्थात् यो भयो ठुल्ठुला देवताहरूका विमान पनि जाने रहेछन् हो त्यहाँ। अनि आफू कसरी पुग्नु भयो त आफू विमानले पुग्नु भयो होइन, आफू त आफ्ना परम दिव्य अद्भुत योग बलका द्वारा पुग्नु भएको हो। योग माया बलेन मुनयो तदथो विकुण्ठम भनेको छ। योग मायाका बलले वैकुण्ठलाई प्राप्त गरेका सनकादि यी चारै भाइहरू अब त्यहाँ के भयो? तस्मिन्नतीत्य मुनयः षडसज्जमानाः कक्षा समानवयसा वथ सप्तमाया देवावचक्षत गृहीत गदौ परार्घ्य केयूरकुण्डलकिरीट विटङ्कवेशौ। भगवानका चरणको दर्शनको लालसा यति छ। अरे वैकुण्ठमा हेर्नेवाला कुरा त धेरै छन्, दर्शनीय कुराहरू धेरै छन्, सबैलाई छोडिदिनु भयो। वैकुण्ठमा पुगेर वैकुण्ठका छवटा ढोकाहरूलाई पार गर्नुभयो, अरू अरू हेर्ने कुरालाई छोडिदिनु भयो। हाम्रो लक्ष्य वैकुण्ठका अरू कुराको दर्शन गर्नु होइन, भगवानका चरणारविन्दको दर्शन गर्नु हो। यो सम्झेर सातवां ढोकामा पुग्नुभयो। सातवां ढोकामा ती सनकादि चारै भ्राताहरू जब त्यहाँ पुगे, त्यहाँनिर के देख्नुहुन्छ भनेपछि हातमा गदा लिएर दुई समान आयुवाला देव जस्ता श्रेष्ठ देखिए। अब पहिले बताइयो होइन कि वैकुण्ठमा सबै जीवहरू कस्ता देखिन्छन्, मानव प्रत्येक भगवान श्री हरिको स्वरूप नै होस्। अनि ती दुवै दिव्य, यसो होइन कि फेरि हजुरले सम्झनुहोला अरे यो त सातौं ढोकामा आएपछि मात्रै दुईजना द्वारपाल रहेछन्, होइन, अरू ढोकाहरूमा पनि द्वारपालहरू रहेका हुन्छन्। यसो होइन कि अरू ठाउँमा थिएन, सबै ठाउँमा रहेका हुन्छन्। तर सातौंको स्थानमा जो दुईवटा द्वारपालहरू रहेका थिए, दुवैका बाजुबन्द कुण्डल चमचम चम्किरहेका छन् अनि शिरमाथि किरीट रहेको छ। अनि जति आभूषणहरू, अमूल्य आभूषणहरू हुन सक्थे, ती अमूल्य आभूषणहरूले अलङ्कृत रहेका छन्। यस प्रकारको सातौं ढोकामा पुगेपछि सनकादि ऋषिहरूले दुईवटा द्वारपालहरू जो विशिष्ट दिव्य वेशभूषामा रहेका थिए उहाँलाई देखे। यसैलाई हेरौँ है त। तस्मिन् अतीत्य मुनयः षड् असज्जमानाः। तस्मिन् अतीत्य, तस्मिन् त्यस स्थानमा, अतीत्यको अर्थ भयो अरू कक्षाहरूलाई छोडेर पार गरेर, मुनयः ती चारै मुनिहरू, षड असज्जमाना, षड भन्नाले छवटा कक्षाहरूलाई, कक्षा तल छ है, षड कक्षा अतीत्य छवटा कक्षा, कक्षा भन्नाले यहाँ ढोका, कक्ष जस्तो लिनुहोस् कि एक ढोकापछि अर्को ढोका, कक्षाको अर्थ कक्ष, कक्ष भने कोठा, कोठामा के हुन्छ ढोका, यी ढोकाहरूलाई पार गरेर अब बाहिर जो जो शोभा वैकुण्ठ लोकमा देखिन्थ्यो त्यसमा असज्जमाना, त्यसमा भुल्नु भएन, त्यो हेर्नमा लाग्नु भएन। अनि त्यहाँ पुगेपछि समान वयसा वत सप्तमाया, आफू पनि समान वयवाला, समान उमेरवाला, अनि जो त्यहाँ दुईवटा द्वारपाल थिए उनीहरू पनि समान वयसौ। अथवा जब सप्तमायाम, जब सातौं ढोकामा प्रवेश गर्न लाग्ने बेलामा समान वयसौ, एकै समान आयुवाला देवौ अचक्षत। यो देवौ अचक्षत पछिसम्म पनि लाग्छ है यस्तै अर्थ। दुई देवतुल्य पुरुषलाई अब यहाँनिर सिधै द्वारपाल भनेको छैन है, देवौ देवताहरूलाई अचक्षत, भगवानको ढोकामा रहनेवाला देवै भए, त्यो पनि विशिष्ट देव भए। अचक्षता, अचक्षताको अर्थ भयो ती दुवैले अपश्यन्, ती देखे। अरे कस्ता देख्नुभयो? गृहीत गदौ, गृहीत गदे, दुईवटा गदालाई धारण गर्नुभएको छ। गृहीत गदौ, गदाधारी, गदा धारण गरेका। परार्ध्य केयूर कुण्डल किरीट विटङ्कवेशौ, एकदमै ज्यादा बहुमूल्य किरीट कुण्डल आदि सुन्दर आकृति भएका छन्। परार्घ केयूर, केयूर यो बाजुबन्द कुण्डल लगाउनु भएको छ, बाजुबन्द लगाउनु भएको छ, किरीट भन्नाले मुकुट लगाउनु भएको छ। विटङ्क सुन्दरो वेशौ, विटङ्क भन्छ एकदमै सुन्दर वेश धारण गर्नु भएको छ। त यस प्रकारका दुईवटा देवताहरूलाई सनकादि ऋषिहरूले देख्नुभयो। त यो प्रारम्भ छ, त्यसैले विस्तारमा मैले यसको कुरा बताए। ती सनकादि मुनिहरू भगवानको दर्शनको उत्कण्ठा बनेका कारणले वैकुण्ठमा रहेका अद्भुत अद्भुत वस्तुहरूलाई हेर्नमा कुनै मन थिएन, आसक्ति थिएन। त्यसैले छवटा कक्षाहरूलाई, कक्षाहरूका ढोकाहरूलाई पार गरेर सातौं कक्षामा पुगेपछि त्यहाँ उनीहरूले दुईवटा द्वारपालहरूलाई देखे। दुवैको अवस्था समान थियो। समानम वयो ययौ गृहीत गदे, गृहीते गदे याभ्याम, जसले दुवैजनाले आफ्ना हातमा गदा धारण गरेका थिए। परार्धै एकदमै ज्यादा मूल्यवाला बहुमूल्य बाजुबन्द लगाएका थिए। केयूरादिभिः विटङ्कः सुन्दरो वेशो ययौ, कुण्डल लगाएका थिए, कानमा कुण्डल, हातमा बाजुबन्द, शिरमा किरीट, मुकुट धारण गरेका यस प्रकारका दुईवटा द्वारपाल, वा यहाँनिर द्वारपाल भनेको छैन, यहाँनिर दुईवटा विशिष्ट देवहरूलाई देख्नुभयो। मत्तद्विरेफवनमालिकया निवीतौ विन्यस्तयासितचतुष्टयबाहुमध्ये वक्त्रं भ्रुवा कुटिलया स्फुटनिर्गमाभ्यां रक्तेक्षणेन च मनाग्रभसं दधानौ। हेर्नुस्, अब यहाँनिर ती जो दुई द्वारपाल थिए, द्वारपाल दुई भए त भुजा कति भए? चार। अब चार भुजाहरूका बीचमा, यानि कि प्रत्येकका दुई भुजाका बीचमा एकदमै मदोन्मत्त भ्रमराहरू गुन्जायमान रहेका यस प्रकारको वनमाला सुशोभित थियो। कुरा बुझियो होइन? यहाँनिर कुरालाई घुमाएर भनेको छ, चार भुजाका बीचमा गुन्जायमान भ्रमरले युक्त वनमालाले सुशोभित भनेको घाँटीमा गलामा वनमाला पहिरिनु भएका यस प्रकारका द्वारपाल। र दोस्रो, अब यहाँ अलिकति आँखी भौ पनि अलिकति हल्लिएका जस्ता थिए, नासिकारन्ध पनि यो प्वालहरू पनि अलिक फरफराइरहेका थिए, अनि आँखाहरूमा पनि अलिकति केही क्षुब्धताको, अलिकति रिसाए जस्तो यस प्रकारका भाव ती दुवैमा देखिए। किन देखिए भने यी चारजना त नसोधिकन नरोकिकन कसैसँग परामर्श नलिकन सिधै अगाडि बढिरहेका थिए। यस कारणले यो भाव आउनु स्वाभाविक हो। मत्तद्विरेफ वनमालिकया, मत्तद्विरेफ अब एकदमै राम्रो गुन्जन गरिरहेका भमराले युक्त भएको वनमालिकया वनमालाले सुशोभित भएका, निवीतौ धारण गरेका सुशोभित भएका, विन्यस्तया असित चतुष्टय बाहुमध्ये, विन्यस्तया यो स्थापित गरेका, असित भनेको सित सेतो, असित भन्नाले श्यामल वर्णको, जो सेतो छैन गोरो छैन, श्यामल वर्णका। अब व्यक्ति श्यामल वर्णको भएपछि बाहु पनि त श्यामलै वर्णको होला होइन हजुर? असित चतुष्टय बाहु मध्ये, चारवटा बाहुका मध्ये बीचमा, दुवैजनाका चार भए है। अब यहाँ यसो अर्थ पनि लगाउन सकिन्छ, भगवान विष्णुकै जस्तै वेशभूषा अनि त्यस्तै स्वरूप धारण गरेका भनेपछि त्यो एकै द्वारपाल पनि भगवानकै जस्तै रूपवाला भएका कारणले चतुर्भुजावाला पनि यो अर्थ पनि यहाँ लगाउन सकिन्छ। त चतुर्बाहु मध्ये वक्त्रम, वक्त्र अनुहार, भ्रुवौ यो आँखी भौ, कुटिलया अलिकति टेढिएका, स्फुट निर्गमाभ्याम, स्फुट भनेको फुलेका, यी निर्गमाभ्याम माने यी नाकका यी छिद्रहरू पनि अलिकति फरफराइरहेका, रक्ते क्षणेन आँखा कस्तो, रक्त क्षणेन राता राता बनेका छन्, यी क्षण यो हेराइ जसको अलिकति, यसको अर्थ के भयो? राता आँखा बनेका छन्, अलिकति क्रोधले युक्त भएका छन्। मनाग्रभसम, मनाक अलिकति, रभसम अलिकति क्रोधित भएका, यस प्रकारका दधानौ बनाइरहेका यस प्रकारका द्वारपालहरूलाई मुनिहरूले देखे। अब यहाँ हेर्नुहोस्, यसमा फेरि मैले दोहोऱ्याइदिन्छु, दुवै द्वारपालहरूको वर्णन गरिँदैछ है। द्वारपालहरूको तौ एव वर्णयति, अब उनको वर्णन यहाँ गरिन्छ। अब दुवैले कस्तो गरेको छ भनेपछि गलामा वनमाला सुशोभित गरेका छन्, यानि कि वनमालालाई पहरेका छन्। अब वनमाला पहरेका कारणले वनमालामा मत्त भएका भमराहरू गुनगुनाइरहेका छन्, भुनभुनाइरहेका छन्, गुनगुन भुनभुन ध्वनि गरिरहेका छन्। यस प्रकारको वनमाला सुशोभित भएको छ। अब यो वनमाला दुवै द्वारपालहरूको चारै भुजाका बीचमा विन्यस्तया यो सुशोभित भएको छ, स्थापित भएको छ। तर सब ठिक त ठिक छ, वक्त्रं च मनाग्र रभसम, मनाग्रभसम भन्नाले अलिकति रभसम रक्त रक्त वर्ण जस्तो, अलिकति क्रुद्ध भए जस्तो यस्तो मुख देखिन्छ, अलिकति क्षुब्ध भए जस्तो मुख देखिन्छ। यी नाकका यी नासिकाहरू फडफडाइरहेका छन्। अरे यस्तो के हो? द्वारपालहरूलाई जब मुनिहरूले देखे त अरे यस्तो भाव, यस्तो त नगर्नु पर्ने। अब यतिसम्म भए त यो ठिकै पनि हो। आखिर ऋषिहरू कस्ता थिए भने मनका कुरालाई जान्नेवाला थिए। सबै मनका कुराहरू कहीँ लुकेको हुँदैन थियो। अब लुकेको छैन, यस प्रकारको भावलाई ऋषिहरूले देख्नुभयो। अब यसो अर्थ लगाऊ, यस प्रकारका भाववाला द्वारपाल भनौँ वा भगवान विष्णुको सातौं ढोकामा रहेका दुई विशिष्ट देवताहरूले यस प्रकारको भाव बनाइरहेका थिए। यसमा सनकादि ऋषिहरूले देख्नुभयो। अब अर्को श्लोकलाई हेरौँ। अब यहाँ के हुन्छ? द्वार्येतयोर्निविविशुर्मिषतोरपृष्ट्वा पूर्वा यथा पुरटवज्र कपाटिकाया सर्वत्र ते विषमया मुनयः स्वदृष्ट्या ये सञ्चरन्त्यविहता विगताभिशङ्काः। अब उनीहरू हेरिरहे, अलिकति उनीहरूको भावभङ्गीमा अलिकति ठिक छैन आज, हेरिरहे। मुनिहरूले उनीहरूसँग केही कुरा सोधेन। जसरी यसभन्दा पहिलेका स्वर्णयुक्त वज्रमय ढोकाहरूले युक्त भएका जो पहिलेका छवटा कक्षलाई लाघेर यहाँसम्म आएका थिए, छवटा ढोकामा त कसैलाई सोध्नु भएन। अब त्यहाँ नसोधेका कारणले यहाँ यो ढोकाभित्र पनि भित्र पसेछन्। अब सनकादि ऋषिहरूको दृष्टि त सबैतिर सर्वत्र समान थियो, कुनै डर थिएन मनमा, निशङ्क हुनुहुन्थ्यो। निशङ्क भएका ती सनकादि ऋषिहरू, उनीहरूको भावै यस्तो थियो, सर्वत्र कसैले रोक्दैन थिए, कसैले टोक्दैन थिए, यस प्रकारले विचरण गर्ने गर्दथे। अनि यो ढोकाभित्र पनि प्रवेश गर्नुभयो। द्वारी एतयो निविविशु ईशतो मिशतो अपृष्ट्वा। अब द्वारी एतयो ढोकामा, द्वारी ढोकामा या ढोकाभित्र, एतयो यी दुईले हेरिरहँदा पनि, मिसतो छ नि, मिसतो हेरिरहँदा पनि निविविशु निविविशु प्रवेश गर्नुभयो, हैन, प्रवेश गर्नुभयो। निविविशु प्रविविशु प्रवेश गर्नुभयो। तर के सोध्नुभयो, म जाउँ भित्र? अपृष्ट्वा, पृष्ट्वा भनेको भए सोधेर भित्र प्रवेश गर्नुभयो भन्ने हुन्थ्यो, हैन। तर यहाँनिर के भनिएको छ? पृष्ट्वा होइन, अपृष्ट्वा। कुरा बुझियो होइन? यहाँ नसोधिकन आदेश किन लिनु पर्यो? सर्वत्र समान रूपले विचरण गर्नेवाला मुनिहरूले अपृष्ट्वा नसोधिकन पूर्वा यथा, अरे यथा पूर्वा, जसरी पहिलेका ढोकाहरूलाई पार गर्नुभयो, पुरट वज्र कपाटिका, पुरट सुवर्णका वज्र वज्रमय कपाटिका, यी सुनका जस्ता या सुनले युक्त भएका वज्र जस्ता अग्ला अग्ला ढोकाहरूलाई कपाटिका या जुनलाई यथापूर्व जसरी पहिले पार गरे त्यस्तै यसका भित्र पनि प्रवेश गर्नुभयो। सर्वत्र ते विषमया, सर्वत्र ते अविषमया, मुनिहरूका मनमा कोही विषमता छैन। अविषमया, विषमता मुनिहरूका मनमा छैन, सर्वत्र यस्तै रहन्छन्। मुनयः स्वदृष्ट्या, मुनिहरूको स्वदृष्ट्या आफ्नो दृष्टिमा कहीँ विषमता छैन। ये सञ्चरन्ति अभिहता, यी चारैजना ऋषिहरू सनकादि सञ्चरन्ति घुमिरहेका हुन्छन्, डुलिरहनुहुन्छ। कसरी? अभिहता, अभिहता भन्नाले बीचमा रोकटोक हुँदैन, कहीँ विरोध हुँदैन, कहीँ कसैले अवरोध उत्पन्न गर्दैन। अभिहता अवरोध रहित यसरी ये सञ्चरन्ति। अनि यिनीहरूलाई कुनै मनमा आफ्नो डर पनि रहँदैन। विगताभिशंका, विगत अभिशंका, जसका मनबाट शङ्का सब हटिसकेका छन्, यस प्रकारका यिनीहरूले सातौं ढोकामा प्रवेश गर्नुभयो। त के भयो? यी सबै सनकादि महर्षिहरू उही दुवै हेरिरहे अनि उनीहरूको नाकमुख अलिकति भावभङ्गीमा ठिक थिएन। किन सोध्नु यिनीहरूलाई? अनि जसरी सुवर्ण अलङ्कृत वज्रमय पछाडिका 6 ढोकाहरूलाई पार गरेर आएका थिए, त्यस्तै सातौंमा पनि प्रवेश गर्नुभयो। किनकि मुनिहरू कस्ता थिए? समदृष्टिवाला थिए, कहीँ कुनै किसिमको शङ्का थिएन, सर्वत्र विचरण गर्नुहुन्थ्यो। यिनीहरूलाई कसैले रोक्दैन थियो, यो पनि छ, कसैले रोक्दैन थियो। यस प्रकारका सातौं ढोकामा प्रवेश गर्नुभयो। तान् वीक्ष्य वातरसनाश्चतुरः कुमारान् वृद्धान् दशार्धवयसो विदितात्मतत्त्वान् वेत्रेण चास्खलयता मतदर्हणास्तौ तेजो विहस्य भगवत् प्रतिकूलशीलौ। अब के भयो? यी चारै कुमारहरू तत्त्वज्ञानी हुन्। ब्रह्माको सृष्टिमा यी अन्यभन्दा पहिले उत्पन्न भएका हुन्। त ब्रह्माजीको सृष्टिमा सबभन्दा पहिले उत्पन्न भएका कारणले सबैभन्दा जेठा भए है। अनि यहाँसम्म हजुरले जानकारी प्राप्त गर्नु भएको छ नि, रुद्र भगवान भन्दा पनि जेठा भए सनकादिहरू हो। यिनै सनकादिहरूले प्रजा उत्पन्न गर्दिन भनेपछि त क्रोध आएर रुद्र भगवान उत्पन्न हुनुभयो। त यो सम्झनुहोस्, यस्ता हो नि साधारण चारवटा कुमार नसम्झनुहोस्। ब्रह्माको सृष्टिमा आयुमा सबैभन्दा जेठा भएका यिनी, उमेर कति? हेर्नमा 5 वर्ष जस्ता। अनि शरीर कस्तो? शरीर नङ्ग धडङ, एकदम नङ्गा शरीर। दिगवसनम, दिशा नै वसन हो, वस्त्र हो जसको, यस प्रकारका। अब यसरी यस्तो एउटा 5 वर्षको बालक जस्तो नङ्ग धडङ्ग एउटा व्यक्ति भगवानको अन्तिम डेउडीका भित्र यहाँबाट भित्र प्रवेश गरेपछि त भगवानका नजिक पुगिहाल्यो नि। अनि यस प्रकारले निसङ्कोच रूपमा भित्र जान लागेको देखेर अब द्वारपालहरू त देव स्वरूप थिए। अब यहाँनिर द्वारपाल भन्यो, अहिलेसम्म त द्वारपाल भनेको छैन है। अब यहाँनिर द्वारपाल के का ती उनीहरूले भित्र जान लागेका यस प्रकारका चारै कुमारहरूलाई त्यहाँनिर भगवानका स्वरूपवाला त्यस्तै स्वरूपवाला भए पनि उनको शील स्वभावका विपरीत सनकादिहरूको अलिकति विहस्य हाँसिदिनु भयो कि उपहास गरिदिनु भयो। अनि उपहास गरेर के गर्नुभयो? सिधा एउटा लौरो अगाडि अड्याइदिनु भयो। यो त राम्रो थिएन। बेतलाई, लौरोलाई, लट्ठीलाई अड्याइदिनु भयो। अड्याउनुको अर्थ के भयो? अड्याउनुको अर्थ हो बाटो रोकियो है, यही त अर्थ भयो नि। अगाडि ढोकामा लौरो अड्याइदिनु, लट्ठी लगाइदिनु, यसरी सिधा भनेपछि यो बाटो छेकेको भयो कि भएन? प्रवेश निषेध भने जस्तो भयो नि है, प्रवेश निषेध भने जस्तो भयो। अब यस प्रकारको दुर्व्यवहारका योग्यता सनत कुमार आदि थिएनन्। यही कुरालाई 30औं श्लोकमा बताइएको छ। यसको व्याख्यालाई अलिकति ध्यान दिएर हेर्नुहोला। तान वीक्ष्य तान वीक्ष्य, तान ती चारजना सनकादि वीक्ष्य देखेर कस्ता वात रसना, वात रसनान। अब वात रसनानको अर्थ भयो वायुको आहार गर्नेवाला या वायु नै चारैतिर वस्त्रका रूपमा रहेको, यानि कि नग्न नाङ्गो शरीरवाला चतुरः कुमारान, चारवटा कुमारहरूलाई। अनि वृद्धान पनि भनेको छ। वृद्धान कसरी? ब्रह्माजीको सृष्टिमा वृद्ध हुन्। नग्नान वृद्धान अपि उमेर कति? दशार्ध वयसो, 5 वर्ष बालकवत प्रतीयमानान, 5 वर्षका बालक जस्तै देखिने वाला दशार्ध वयसो विदितात्मतत्त्वान, विदित आत्मतत्त्वान, जसले आत्मतत्त्व सब जानिसकेको छ, आत्मतत्त्वका ज्ञाता यस्तालाई तान वीक्ष, यो दुई पंक्तिमा तान वीक्ष यस प्रकारकालाई देखेर वेत्रेण, वेत्रेण लौरेले च अस्खलयतौ, अस्खलयताम, अस्खलयताम निवारितवन्तौ, रोकिदिए। कहाँ? सातौं ढोकाभित्र जान। अस्खलयताम अतदर्हणास्तौ, अतदर्हणान, यो यस प्रकारको अर्हणका योग्य होइनन्, यस प्रकारको व्यवहारका योग्य होइनन्, यो दुर्व्यवहार भयो, यस प्रकारका अयोग्य हुनुहुन्थ्यो। तौ तेजो विहस्य, अनि कुमारहरू तेजिला थिए, त्यो तेजलाई पनि विहस्य, शरीरलाई मात्रै बुझे, तेजलाई जान्न सकेनन्। तेजौ विहस्य, सनकादिहरूको तेजको उपहास गरेर, विहस्य उपहास गरेर भगवत प्रतिकूल शीलौ, शील भने स्वभाव, यो स्वभाव कस्तो थियो? भगवत प्रतिकूलौ, भगवानका प्रतिकूल यो स्वभाव, भगवानका विपरीत स्वभाव यस्ता रहेका ती द्वारपालहरूले सनकादिको मार्गलाई रोकिदिए। चारै महर्षिहरू नङ धडङ्ग थिए, आयुमा वृद्ध भएर पनि देखिनमा त 5 वर्षका देखिन्थे। चारै महर्षिलाई दुवै द्वारपालहरूले लौरो लगाएर रोकिदिए, अर्थात् प्रवेश गर्ने आज्ञा पनि दिएनन्। अब यसो अनमना भयो, महर्षिहरू त द्वारपालद्वारा गरिएको यस प्रकारको व्यवहारका योग्य थिएन। अनि हेर्नुपर्ने महर्षिहरूमा तेज छ, तेजको उपहास गर्यो। अनि दुवैले भनिहाले, अरे अत्रापि धार्ष्ट्यम, यहाँ आएर यस प्रकारको धृष्टता गर्दछ, भगवान त ब्रह्मण्य देव हुनुहुन्छ। यो दुवैका शीलको भगवानको यो प्रतिकूल यो कुरा थियो। अब हेर्नुहोस् 31वां श्लोकलाई हामी हेरौँ, मुनिहरूले के भन्नुहुन्छ। अच्छा एउटा श्लोक अझ बाँकी छ है। ताभ्यां मिषतु स्वनिमिषेषु निषिध्यमानाः स्वरहत्तमाह्यपि हरे प्रतिहारपाभ्याम् ऊचुः सुहृत्तमदिदृक्षितभङ्ग ईषत् कामानुजेन सहसा त उपप्लुताक्षाः। अब द्वारपालहरूले वैकुण्ठवासी देवताहरूका सामान्य नै पूजाका सर्वश्रेष्ठ पात्र यस प्रकारका ती चारै कुमारहरूलाई जब रोकिदिए, अब उनीहरूको मनमा के थियो, पहिले के आएको थियो? वैकुण्ठमा हेर्ने कुरा धेरै भएर पनि आफ्ना प्रियतम प्रभुको दर्शन गर्ने इच्छाले अरू कुरालाई हेरेनन्। त यहाँ भगवानका चरण कमलको दर्शनमा विघ्न परेका कारणले अरू कुराको केही मतलब थिएन। भगवानका चरण कमलको जति शीघ्र होस् दर्शन गर्ने इच्छा थियो। यस प्रकारले यहाँ त विघ्न भयो। विघ्न भएका कारणले आँखा कस्ता भए, अलिकति क्रोधले अलिकति राता राता भए, यानि कि सनकादिहरूलाई क्रोध उत्पन्न भयो। यस प्रकार भन्न लागे। ताभ्या ताभ्या ती द्वारपालहरूलाई मिसत स्वनिमिषेषु मिसत्सु ती दुवैले हेर्दा हेर्दै स्वनिमिषेषु स्वमिसत्सु अनिमिषेषु, अनिमिषेषु भन्नाले त्यहाँ अरू देवताहरू पनि थिए। देवताहरूले हेर्दा हेर्दै, किनकि ढोकामा होला, निषिध्यमाना ती निषेध गरिएका स्वरहत्तमा। अब स्वरहत्तमा सुअर्हत्तमा सुन्दर अर्हणका योग्य, सुन्दर पूजाका योग्य भएर पनि यपि निश्चयमा पनि भए पनि हरे प्रतिहार पाभ्याम, प्रतिहारी भन्नाले यहाँनिर द्वारपाल शब्द आयो। प्रतिहार पाभ्याम द्वारपालाभ्याम, भगवानका द्वारपालहरूबाट रोकिनुभयो। निषिध्यमानाः ऊचु ऊचु भन्नुभयो। सुहृत्तम दिदृक्षित भङ्ग। अब यहाँ के भयो, के कारणले भन्नुभयो? सुहृत्तम आफ्ना प्रियतम प्रभुको दिदृक्षित भङ्ग, प्रभुको चरण कमलको दर्शनमा भङ्ग भएपछि, यो बाधा परेपछि ईशत केही कामानुजेन, कामको अनुजका द्वारा, कामको अनुज भन्नाले भाइ, काम वासनाको भाइ के हो? जब काम वासना पूर्ति हुँदैन त्यस बेला क्रोध उत्पन्न हुन्छ। त कामानुजेन क्रोधेन सहसा, त्यसका साथमा एक्कासी त उपप्लुताक्ष्या, ते उपप्लुताक्ष्या राता राता आँखा बनाएर यस प्रकारले ऊचु माथि आएको छ नि तेस्रो लाइनमा ऊचु यस प्रकारले भन्नुभयो। त यहाँनिर भनेको कुरा त 32वां श्लोकमा छ। त यहाँनिर श्रीहरिका द्वारपालका द्वारा अब ढोकाका ती द्वारपाल भए, सबै देवताहरू पनि, धेरै देवताहरू पनि त्यहाँ छन्। देवताहरूका सामान्य रोकिएका कारणले, यानि कि द्वारपाल मात्रै छैनन्, देवताहरू पनि छन् है। अब ती दुवै मुनिहरूलाई को वा तिमीहरू को हौ हैन, यस प्रकारले अब यहाँनिर भन्नुभएको छ। मुनिहरूका सुहृद को हुनुहुन्छ? भगवान श्रीहरि। सुहृद शब्द छ, सुहृत्तम दिदृक्षित भङ्ग, श्रीहरि दर्शन इच्छा भङ्ग भयो। श्रीहरिको दर्शन गर्ने इच्छा भङ्ग भएका कारणले मुनिहरूलाई अलिकति क्रोध आयो, आँखा राता भए र मुनिहरूले यस प्रकारले भने या यस प्रकारले भन्नुभयो। मुनयः मुनया ऊचु। 32 नम्बर श्लोकलाई ध्यान दिनुहोला। मुनिहरूले के भन्यो?
को वामिहत्य भगवत् परिचर्ययोच्चैः तद्धर्मिणां निवसतां विषमः स्वभावः। तस्मिन् प्रशान्त पुरुषे गतविग्रहे वा को आत्मवत् कुहकयो परिशङ्कनीयः। हेर्नु कस्तो कुरा गर्नुभएको छ कि हे द्वारपालहरू, जो लोग भगवानको सेवामा हुन्छन् अनि भगवानको सेवाका द्वारा नै यस लोकलाई प्राप्त गर्छन्, यहाँ बस्छन्। अब यहाँ आउनेवाला साधारण त हुँदैनन्, द्वारपालै भए पनि यी देवता स्वरूप हुन्, भगवानकै स्वरूप हुन्छन्, भगवानकै जस्तै भावना हुन्छ, भगवानका जस्तै समदर्शी हुन्छन्, त्यस्तै भगवानको जस्तो धर्म उनीहरूमा पनि आउँछ। तर तिमी दुई त उनै मध्ये त हो, भगवानको जस्तो धर्म भएका, तर तिमीहरूको स्वभावमा विषमः स्वभाव। यहाँ निवास गर्नेवाला भएर पनि तिमीहरूको स्वभाव विषम छ, विरोध छ। भगवान त शान्त स्वभाववाला हुनुहुन्छ, कसैसँग विग्रह छैन, विरोध छैन। अझ यस्तो सम्झनुहोस्, यो वैकुण्ठ लोकमा अरू को आउला, पुग्नै सक्दैन, आउनै सक्दैन। जो विरोधी हो यहाँ आउनै सक्दैन। या भनौँ न सिधै अर्थमा जसमा शङ्का गरियोस् त्यो यहाँ कसरी आउन सक्छ? त्यसैले यस्तो लाग्छ तिमीहरू आफै कपटी हौ, कुहकयो हो। अनि परिशङ्कनीय, आत्मवत परिशङ्कनीय, आफू जस्तै अरूलाई शङ्का गर्छौ, यो शङ्का गर्नेवाला यहाँ कोही छैन, तर तिमीहरू आफै जसलाई आफूमा भित्र कपट रहन्छ, हालाकि कपटवाला पुग्नु नपर्ने, तर पनि यहाँ आफूभित्र कपट रहेका कारणले तिमीले कपट सोच्यौ। मुनयः ऊचु, मुनिहरूले भन्नुहुन्छ, को वाम, को कह, तिमीहरूको जस्तो यहाँहरू को छ, को वाम तिमी जस्तो को छ। इह एत्य, को वाम इह एत्य, इह एत्य, इह यस वैकुण्ठ लोकमा एत्य आएर, एत्यको अर्थ आएर, भगवत परिचर्या उच्चै एकदमै ठुलो उच्च दीर्घकालीन भगवत परिचर्या भगवानको सेवा गरे बापत यहाँ आउँछ मानिस या जीव या देवता बिना भगवानको सेवा गरिकन नगरिकन यहाँ आउन सक्दैन। उच्च भगवत सेवा भयो, भगवत परिचर्या भयो, त्यो इह एत्य यहाँ आउँछ। अनि यहाँ आएपछि तद्धर्मिणा कस्तो हुनुपर्ने, जसका यहाँ हामी सेवा गर्न आएका छौँ तत् त्यस्ता भगवानको तद्धर्मिणा भगवत धर्मिणाम भगवानको जस्तो धर्म हुनुपर्ने। निवसदाम वैकुण्ठे निवसदाम वैकुण्ठमा बस्नेवाला यस्तो तिमीहरूको विषमः स्वभाव, यो विषम स्वभाव कसरी भयो, यो तिमीहरू विपरीत सोच्नेवाला कसरी भयो। तस्मिन् प्रशान्त पुरुषे, तस्मिन् यस्ता भगवान प्रशान्त पुरुषे जो एकदमै आफूमा भय छैन, शङ्का छैन, एकदमै शान्त हुनुहुन्छ। अनि यस्ता गत विग्रहे वा गत विग्रहे जसमा कतै पनि विरोध छैन। अब यहाँ आएपछि के विरोध होला? वामको वाम अब तिमीहरूका जस्ता कह को यहाँ छ, वा आत्मवत या तिमी आफू जस्तै कुहकयो हो, कपटी भएका कारणले परिशङ्कनीय, ज्यादा शङ्का गरिरहेका छौ। आफू कपटी भयो, आफू कपटी भएका कारणले अरूलाई पनि कपटै चिताएका छौ। यहाँनिर श्री भगवानको जब धेरै सेवा गरियो, ज्यादै सेवाको एकदम उच्च अवस्था भयो, तब त्यो परिचर्या एत्य वैकुण्ठे निवसताम, सेवाका द्वारा यहाँ आएर वैकुण्ठमा आएर निवास गर्दछ। यहाँ रहनेवाला सबै समदर्शी हुन्छ। सबै समदर्शीका बीचमा तिमी दुवैजना विषम दृष्टिवाला कसरी भयो ल भन त? कि तिमीहरू यो सम्झन्छौ कि यहाँ आउनेवालालाई केही व्यक्तिलाई प्रवेश दिनु हो, केहीलाई प्रवेश दिनु होइन, कुनैलाई दिनु हो, कुनैलाई दिनु होइन। यहाँ यस्तो हुँदैन। यहाँ जो आयो सबै दर्शनका योग्य, सबै प्रवेशका योग्य हो, नभए प्रवेशै हुँदैन। अनि यदि यो भनियोस् कि आफ्नो स्वामीको रक्षाका लागि यस प्रकारको स्वभाव त हुनुपर्छ, रक्षकको गुण हो यो भन्न सक्छौ। अरे यदि यो बुझ, श्री भगवान प्रशान्त पुरुष हुनुहुन्छ, अतएव कसैको पनि विरोध छैन। तिमी दुवै कपटी हौ, त्यसैले यस्तो सम्झन्छौ। तिमी दुवैका जस्तो कोही कपटी यहाँ प्रवेश नगरोस् भन्न खोजेको के हो? यहाँ त भगवानका भक्तका अतिरिक्त अरू को आउँछ? वैकुण्ठमा आउँछ? दुष्ट आउँछ? आउँदैन। जसको मनमा लेश मात्र पनि पाप भयो, मल भयो, त्यो त यहाँ आउनै सक्दैन। आउनेवाला जो हो भगवत भक्तै आउँछ। जब श्री भगवान अत्यन्त शान्त स्वभाववाला छन्, कसैका प्रति विरोध छैन, कसैका प्रति भय छैन भने तिमीहरूले यस्तो व्यवहार किन गर्ने? तिमी दुवैजना यहाँ धूर्त भएर बसेका छौ। अर्को श्लोकलाई हेरौँ है, 33 नम्बरको श्लोकलाई। नयन्तरं भगवती समस्त कुक्षा वात्मानमात्मनि नभो नभसीव धीरा पश्यन्ति यत्र युवयो सुरलङ्गिनो किं व्युत्पादिदं युदरभेदि भयं यतोस्य। अरे भगवानका कुक्षमा उदरमा सारा ब्रह्माण्ड स्थित छ। एक हैन अनेकौं ब्रह्माण्ड भगवानका कुक्षमा, भगवानका कोखमा, उदरमा रहेका छन्। त्यसैले यहाँ रहनेवाला ज्ञानी जन सर्वात्मा भगवान श्री हरिसँग आफ्नो कुनै किसिमको भेद देख्नु नपर्ने, भेद हुँदैन पनि। अब यो त यो जसरी महाकाशमा घटाकाशको जस्तो भनिदियो, अन्तर्भाव जस्तो बीचमा घट मात्रै भयो, एउटा घैँटो नभएको भए यो बाहिरी आकाश र त्यो घटको आकाश त एकै हो नि। केही समयका लागि घट छ, घट फुटेपछि त्यही घटको आकाश र बाहिरको महाकाश एकैमा मिल्न जान्छ। यस्तै त हो। तिमीहरू सामान्य होइनौ, देव रूपको धारण गर्नु भएको हो। फेरि यस्तो के देखियो, यस्तो के देखियो जसका कारणले यहाँ भेदभावको कल्पना तिमीहरूले गर्यौ? ल भन त, यहाँ भगवानका साथमा भएको कल्पना के गर्यौ, यो बताओ। नयन्तरम नहि अन्तरम, यहाँ नहि अन्तरम, यहाँ अन्तर्भेद कसैले देख्दैन। भगवती भगवानमा, इह यस स्थानमा, इह भगवती भगवानमा यस स्थानमा, यहाँ कस्तो छ? इह समस्त कुक्षौ, सम्पूर्ण संसारलाई, सृष्टिलाई, ब्रह्माण्डलाई आफ्ना कुक्षमा उदरमा नै राख्नु भएको छ। कुक्षौ आत्मानम आत्मनि, आफूलाई परमात्मामा नै, आत्मानम आफूलाई परमात्मामा नै, नभो नभसी धीराः, नभो जसरी आकाशलाई नभसी आकाशमा नै रहेको, इव जसरी धीराः विद्वांसाः पश्यन्ति, जसरी विद्वानहरू देख्दछन्। यानि कि परमात्मामा नै आफूलाई अनि घटाकाशलाई महाकाशमा जसरी रहेको विद्वानहरू देख्दछन् अनि भगवानका कुक्षमा सारा ब्रह्माण्डहरू रहेका छन्, यहाँ तिमीले के भेद देख्यौ? यत्र युवयो हो, यहाँ तिमीहरूले सुरलिङ्गिनो हो किम, यहाँ देव रूप धारण गरेका तिमीले के देख्यौ ल भन त। व्युत्पादितम भय उत्पन्न गर्ने केही कारण देख्यौ कि? हि उदरभेदी, हि उदरभेदी, उदरभेदीको अर्थ भयो उदरभेदयुक्तम, तिम्रो यो उदरभेद छ, आफ्नै पेटमा कपट छ। भयम यतो अस्य, आफैमा पेट भएका कारणले यो अन्यमा पनि त्यही भय सम्झिरहेका छौ। यो भावलाई यहाँ बताइयो। यसैलाई फेरि हेरौँ। मुनिहरू के भन्नुहुन्छ? भयको शङ्का भयो भने भेद हुन्छ। कुरा बुझियो होइन? भय शङ्का बीजम च भेद। भय अलिकति डर भयो, यहाँ केही हुन सक्छ है भनेर अब हेरिने, अब चेक गर्ने, तपाईँको भित्र जाने कि नजाने, जान सक्ने जानु, यो सब किन हुन्छ? कहीँ भय भयो भने भय शङ्काको बीज उत्पन्न भयो भने यसो हुने, नभए के? अब परमात्माका साथमा त कसैको भेदै छैन, सारा विश्वै त भगवानका उदरमा छ। अब यसमा अलिकति पनि भेद भयो भने भय हुन्छ। ज्ञानी पुरुष परमात्माबाट आत्माको अन्तर केही देख्दैन। जसरी महाकाशमा घटाकाश हुन्छ त्यस्तै परमात्मामा आत्मा रहन्छ। जसरी कुनै एक राजाको अर्का राजाका साथमा भेद हुन्छ है, कहीँ राजा राजाहरूमा कहीँ केही कथा सुन्नु भएको छ, कहीँ न कहीँ केही न केही खटपट हुन्छ। यस्तो त भगवानमा केही भेद हुँदैन। फेरि देव रूप धारण गरेका तिमीहरूले यो यहाँनिर लौरो अगाडि लगाएर यो विशेष भेद कसरी उत्पन्न गर्यौ, जब यो भेद छँदै छैन। अब यस प्रकार भनेपछि अब यहाँ 34 नम्बर श्लोकमा थप कुराहरू गर्दै केही न केही दण्ड दिने उपाय यहाँ ऋषिहरूले खोज्नुहुन्छ। तर आजका लागि यति नै। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।